आम सञ्चार जगत, सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन। त्यसकारणले यो मिति 12 महिना 25 गते 12 र म समेत घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब, हाम्रो विकास साहब, विकास साहबको, विकास शाह होइन, फोरेन्सिक डाक्टर साहबलाई पनि आउँदा आउँदै रिक्वेस्ट गरिसकेपछि एउटा गाडी फोरेन्सिक डाक्टर साहब र केनाइन हाम्रो माथि सङ्घीयमा भएको शाखा समेत र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ।
24 गते बेलुका अन्दाजी 8:30 बजेको घटना हो।
शङ्खाबाट उब्जिएको परिणाम श्रीमती।
र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। भएको पारिवारिक एउटा मिलेमतोमै भएको घटना हो भन्ने।
ल, एकैछिन, एकैछिन, तपाईँहरू यता सकौँ, उहाँहरूलाई पठाइदिउँ न। सबैमा नमस्कार। यस्ता जघन्य प्रकृतिको क्रूर यातना सहितको कर्तव्य ज्यान सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत, सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन। त्यस कारणले यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न अवस्थामा जङ्गलमा बाँधिएको अवस्थामा चाहिँ मरिरहेको छिन् भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा चाहिँ प्रहरी निरीक्षक दिवस साहबकै कमान्डमा र सोको टोली गएर घटनास्थल अब्जर्भेसन गर्ने बित्तिकै त्यो टोलीले कर्तव्य ज्यान हो सर, यो कर्तव्य गरी मारेको भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ भनिसकेपछि मैले सुनसरी हाजिर भइसकेपछि चाहिँ मैले एउटा दुईवटा विषयमा चाहिँ तत्काल मलाई जानकारी गराएर म नआएसम्म घटनास्थलबाट लास नउठाउनु भन्ने निर्देशन दिएको छु। त्यो भनेको एउटा बालबालिका सम्बन्धीको क्राइम र अर्को महिला विशेषको क्राइममा चाहिँ। र त्यति भइसकेपछि मैले प्रदेश अनुसन्धान ब्युरो, जसको कमान्डर हाम्रो दुर्गा साहब यहीँ हुनुहुन्छ, दुर्गा दाहाल साहब, डिएसपी साहब हो, उहाँको टोलीलाई पनि घटनास्थलमा झिकाइयो र म समेत घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब, हाम्रो विकास साहब, विकास साहबको, विकास शाह होइन, फोरेन्सिक डाक्टर साहबलाई पनि आउँदा आउँदै रिक्वेस्ट गरिसकेपछि एउटा गाडी फोरेन्सिक डाक्टर साहब र केनाइन हाम्रो माथि सङ्घीयमा भएको शाखा समेत डग, एक्सपर्टिज डगहरू समेतको टोलीलाई लिएर घटनास्थल सुरक्षित गर्ने काम गरियो। हामीले त्यो जुन स्मेलिङबाट डगले ट्र्याकिङ गर्ने कुरो हामीले पटक पटक दुई तीनपल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट क्लु पाइयोस् भन्ने पनि हाम्रो एउटा लक्ष्य थियो र डगले हामीलाई निकै राम्रो हेल्प गरेको छ। र पछि हामी सम्पूर्ण टोली आएर भेला भइसकेपछि घटनास्थलबाटै कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट हामीले सम्पूर्ण सबुत सङ्कलन गरिसकेको अवस्था छ। अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ। तर हजुरहरू सबैलाई पनि म यो पत्रकार सम्मेलन मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई हुँदैन, परिवारसम्म पुगिँदैन भने यसको कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ। मैले कतिजना हजुरहरूलाई त, कतिजनालाई त अनुसन्धान के हुँदैछ भन्दा जिरो छ, किन लास आइडेन्टिफाई बिना त केही पनि लाग्दैन। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था थियो। र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ। विशुद्ध पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बिचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। यसमा हामीले घटनालाई के के कुराले प्रमाणयोग्य बनाउँछ त भन्ने सबै खाले अनुसन्धान हामी गरिरहेको अवस्था छ। अनुसन्धानको पाटोलाई अहिले हजुरहरूले पनि साथ दिनुहुन्छ, त्यो पाटो खोतल्नतिर नलागौँ पनि।
र अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले 6 जना होइन, 6 जना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31 को प्रेमबहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। त्यसै गरी कोरियाबाट उहाँलाई हामीले नेपाल हुँदै आजै होइन, आजै काठमाडौँ एयरपोर्टमा पक्राउ गरी आजै म्याद थप पनि गरिसकेको अवस्था छ। अब त्यसै गरी मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 को ढकेन्द्र बुढाथोकी आफ्नै भाइ साके। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 25 की सृष्टि बुढाथोकी। त्यसै गरी जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङदिङ घर भई विगत 7 वर्ष अगाडिदेखि जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागु टोल बस्ने वर्ष 36 को योगेन्द्र गौतम प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ, उहाँ ज्वाइँ। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 28 को डेनु गौतम र भारतीय नागरिक समेत एकजनाको इन्भल्भ छ। अब यसमा हामीले पक्राउ परेका अधिकांश प्रतिवादीहरूलाई सम्मानित अदालतबाट म्याद थप गरिसकेको अवस्था छ र यस घटनामा बरामद भएका 3टा मोटरसाइकलहरू पनि हामीले बरामद गरिसकेको अवस्था छ। हस् त, धन्यवाद। अरू थप घटनाको बारेमा त्यो बेलाको टिम भनेको प्रदेश ब्युरोबाट डिएसपी साहब र त्यतिखेरै केही आफ्नो घरायसी समस्याले केही घन्टालाई बाहिर भइरहेको डिएसपी साहब पनि तत्काल आएर यसको कमान्ड लिएको र अनुसन्धानलाई एकदम तीव्र तरिकाले अगाडि बढाएको अवस्था छ। अनुसन्धान टिम अब हामी नै हौँ भनौँ न अहिले सरसरी भन्नुपर्दा। हस् त, thank you.
मान्छे ल्याउँछ।
हुन्छ। के छुट्याइयो कि
छैन सर, यसमा
अहिले सोध्ने कि सर एकछिनमा?
होइन, भन्दै गर्दा हुन्छ न त।
पछाडि प्रतिवादीहरूलाई चाहिँ क्वेसन सोध्न पाइएन, हामीलाई त पाइयो होइन।
प्रतिवादीलाई त पाइएन फेरि।
प्रतिवादीहरूलाई सोध्न पाइएन, हामीलाई पाइयो।
त्यो होइन, तपाईँहरूलाई त्यही त।
गरेको छु सर, कि त भएर सही गरेको छैन, म भरे
यो सर के त्यो घटना चाहिँ त्यही 25 गते नै देखिन्छ कि अथवा चाहिँ भएको अथवा त्योभन्दा अघि के देखिन्छ सर? घटना चाहिँ त्यही दिन हो कि अथवा अरू दिन हो? लास्ट भेटेको त्यो दिन हो,
त्योभन्दा अघिल्लो दिन हो,
24 गते बेलुका अन्दाजी 8:30 बजेको घटना हो,
अघिल्लो राति?
अघिल्लो राति।
हामीलाई फोरेन्सिक डाक्टर साहबले 12 देखि 18 घन्टाको बिचको लास हो भनिसकेपछि पनि सजिलो भयो अनुसन्धानमा।
हजुर।
बाहिर चाहिँ हत्या गरेर त्यहाँ जङ्गलमा ल्यायो कि त्यहाँ जङ्गलमै राति नै हत्या गरेर?
त्यहीँ गरे।
त्यही गरेको।
त्यो चाहिँ सर जस्तो के छ, हुन त पारिवारिक कुरा आयो होइन विवाद, तर खास हुन्छ नि अब श्रीमान श्रीमतीको मनमुटाव मात्रै भए भाइहरू पनि फेरि संलग्न छन् होइन, फेरि अर्को भारतीय कुरा पनि आयो होइन, कसरी यो सबै कनेक्सन भयो भन्नु खोजेको, कसरी भयो क्या त्यो चाहिँ?
अनि योजनाबद्ध तरिकाले श्रीमान श्रीमती बिचको पारिवारिक द्वन्द्वलाई योजनाबद्ध परिणाम दिएको अवस्था हो।
यसमा सम्पत्तिको केही हो कि श्रीमान श्रीमतीको त अब जस्तो कुटपिट हुनसक्छ होइन, यसमा केही होला?
शङ्खाबाट उब्जिएको परिणाम, श्रीमतीप्रतिको शङ्खाबाट उब्जिएको।
पारिवारिक सल्लाह चाहिँ कसरी भएको छ यसमा त्यो घटनामा? हत्याको लागि चाहिँ अब नियोजित त देखियो, तर पारिवारिक सल्लाह चाहिँ कसरी भएको देखिन्छ परिवारमा?
अब यस्तो हो नि त, हाम्रो समाज भनेको कुनै पनि नयाँ सदस्यलाई, नयाँ सदस्य भनेको कि बुहारी हुन्छ कि ज्वाइँ हुन्छ होइन, नयाँ सदस्यलाई पचाउने समाज त छैन नि त। गल्ती त नयाँ त्यस कारणले पारिवारिक एकतामा टेवा पुग्यो।
सल्लाह चाहिँ कसरी भएको थियो त्यो भनिदिनुहोस् न।
प्रश्न कारण अलिकति सर।
होइन त्यो त्यति।
यसमा प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ परिवारका अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत मिलेमतो भएको, पारिवारिक एउटा मिलेमतोमै भएको घटना हो भन्ने
ल एकैछिन एकैछिन तपाईँहरू यता सकौँ, उहाँहरूलाई पठाइदिउँ न।
विवादकै लागि हत्या
शर्त थियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार, उहाँहरूको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमाथि खटपट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले डिनाइ गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ निजको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यी कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रा प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा हो।
जस्तै मैले एउटा दुर्गा सरलाई सोध्न चाहेँ प्रश्न सरलाई। सर, जस्तै मृतकलाई घटनास्थल कसरी पुर्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छन्, अनुसन्धानमा के देखिन्छ,
होइन, अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि लगिन्छ?
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता त बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्। अनि बाना गरेर बाटो हेर्न जाउँ त भनेर बाइक यतै खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि यिनीहरूले जुन
अन्य सदस्य कसरी आइपुग्छ, समूह कसरी आइपुग्छ?
हजुर होइन, समूह त यिनीहरू सँगै आएको छ नि तिनजना।
भेट्न चाहिँ कहाँ गएको सर उनीहरू? जस्तो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
अँ, यतै धरानतिरै आएको।
ए,
जस्तै अब एसपी सरलाई, सर जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी छ।
अलिकति जोड्नु सर, भन्नु सर।
प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो, तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेछ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभयो?
होइन, घटनास्थलको तस्बिर गयो कि अगाडिको?
अर्धनग्न तस्बिर गएको छ क्या धेरैजनाको मेसेन्जरहरूमा मृतकको घटनास्थलको अगाडि नै छ।
त्यही घटनास्थलको
त्यो त अगाडि देख्ने मान्छेले खिचेको थियो कि
अनि
प्रारम्भिक रूपमा जुन घटना घटिसकेपछि हामीलाई जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन कर्डन गर्ने क्रममा त्यहाँ भएका प्रत्यक्षदर्शीहरू जुन चाहिँ यो अर्धनग्न तस्बिर सार्वजनिक गर्न मिल्दैन हुँदैन भन्ने त्यो ज्ञान नभएका ती साथीहरूले उहाँहरूले गर्नुभयो कि नत्र प्रहरीको तर्फबाट त्यस्तो भएको छैन।
अलिकति त्यो होइन, हामीले हेर्दा चाहिँ बा परिवारले पहिले नै त्यसरी यसरी झुन्डाको अवस्थामा खिचेर पछि पब्लिक गरेको हो कि बलात्कार भएको हो भन्ने हिसाबले भनेर हाम्रो चाहिँ इन्डिकेटर त्यता गयो होइन।
त्यो त होइन,
अनुसन्धान चाहिँ सबै सेक्टरमा हामी गर्दैछौँ, इन्डिकेटर गएको सेक्टरतिर पनि नगएको सेक्टरतिर पनि हो।
जस्तै
यो चाहिँ
पोस्टमार्टम रिपोर्ट के छ? पोस्टमार्टम रिपोर्ट के आयो?
पोस्टमार्टम रिपोर्टमा चाहिँ चरम यातना सहितको मृत्यु, विभिन्न करङका हड्डीहरू भाँचेको अवस्थादेखि लिएर
हत्याभन्दा अगाडि बलात्कार पनि भयो,
छैन, कुटपिट भएको
टाउकोमा चोट, कुटपिट,
त्यो अनुसन्धानदेखि देखिने कुरा हो।
त्यसमा हतियारहरू केही युज भएको त्यस्तो देखिन्छ सर कि यस्तो कुटपिट मात्रै?
छैन।
कसरी चाहिँ अब कसरी कति समयसम्म यातना दिएको थियो?
त्यही ब्यागको लेडिजले बोक्नु भएको ब्यागको फिताले चाहिँ घाँटीमा बाँधेर अनि घिसारेको छ क्या।
घिसारेको।
घिसार्दाखेरि लुगा खोलिएको
हो, घिसार्दाखेरि खुसी
त्यो ब्यागकै डोरी झुन्डाएको रूपमा चाहिँ।
अनि यो घरायसी आन्तरिक कारणले भनिएको छ।
हो,
अनि बाहिर यसो चल्दाखेरि चाहिँ महिलाको चाहिँ जो मृतक छ उहाँको नाममा चाहिँ जग्गा जमिन पनि देखिएको थियो भने के यो घरायसी आन्तरिक भन्नुको अर्थ चाहिँ के सम्पत्तिसँग पनि जोड्या हो
त्यो बाँकी छ, खुल्न बाँकी छ। अब सम्पत्ति क्रमशः उनको नामका सम्पत्तिहरू हेर्नेदेखि लिएर त्यो हामीले अहिलेसम्म कोरिलेटेड त्यतातिर गर्न सकेका छैनौँ।
कि के कारणले चाहिँ घटना घट्यो भन्ने कुरो चाहिँ आएको छैन।
शङ्का मैले भने त पारिवारिक रूपमा श्रीमान श्रीमतीको शङ्काले यस्तो रूप लियो कि जो जो कोहीसँग पनि शङ्का गर्ने माहौल र डिभोर्स दिनुपर्छ भन्ने इस्युलाई चाहिँ हत्यासम्म पुर्याइयो।
यता मृतकले चाहिँ डिभोर्स दिन नमानेको कि के छ सर?
नमानेको।
अनि नेपालकोमा त कि प्रमाण पुग्नु पर्यो होइन, डिभोर्स केटाले पनि पाउँछ, यातना केटाले कुनै पनि श्रीमानले म्याक्सिमम् यातना पाएको कुरादेखि लिएर त्यो 3-4 वटा अप्सन छन् नि, बिना प्रमाणका कुराहरू गरेर त्यसै डिभोर्स माग्दाखेरि लेडिजहरूले दिन्न भन्न पाउने राइट्सलाई उनले सदुपयोग प्रयोग गरेकी थिइन्।
ए, श्रीमानलाई चाहिँ परपुरुषसँगको शङ्का भयो उसलाई होइन?
शङ्का हो यो।
सर यसमा नि जस्तो भारतीय नागरिक भनिएको छ होइन, उसलाई चाहिँ के श्रीमानले पैसा दिएर ल्याएको हो कि अथवा कसरी जोडियो त्यो मान्छे चाहिँ?
त्यो मान्छे चाहिँ उसको बुहारीको दाइ नाता पर्ने हो।
हजुर,
अनि अब यो प्लानिङ भइसकेपछि कसलाई प्रयोग गर्ने भनेपछि उनीहरूलाई सजिलो पात्र जुन हुन्छ उसँग चाहिँ प्रपोज गरियो। प्रपोज गरेपछि ऊ आयो, ऊ आएर अनि यो घटनामा ऊ संलग्न भएको देखिन्छ।
उसले केही पैसाहरू दिएको उसलाई?
पैसाको अलिअलि प्रलोभन पाएको छ।
अब यो घटनामा यति 6 जना मात्रै हुन् कि अन्यको पनि के छ सर, कोही फरार छन् त्यस्तो संलग्नता भएको छ?
अब अहिलेसम्म चाहिँ यति देखिन्छ।
छन्, खुल्दै जान्छ हजुर।
अब यसको अनुसन्धानको दायरालाई हामीले अहिले पनि स्टिल खुल्लै राखेका छौँ। अब त्यसमा थप संलग्न कोही देखिन्छन् भने दोषीहरू उम्किन पाउँदैनन् पर्ने त्यो 100% हुन्छ। र अहिलेसम्म तत्काल देखिएका चाहिँ यति नै हुन्।
सर यसमा नि अब श्रीमानलाई त मैले अपराध गराएको हुँ भन्ने त उसलाई थाहा थियो, ऊ कोरियामा ऊ उतै पनि भाग्न पनि सक्थ्यो होला होइन? यो कसरी जस्तो तपाईँहरूले इन्टरपोल प्रयोग गर्नुभयो कि त्यो माध्यमबाट अथवा कसरी चाहिँ ऊ सहज ढङ्गले नेपाल आयो?
होइन, बुझ्नुभएको थियो उहाँले, त्यस कारणले आउनुभयो। उहाँले भाग्न सक्नुहुन्न थियो। जघन्य प्रकृतिको यस्तो क्रूर यातनासहितको हत्या होइन, यो जघन्य अपराध हो। यसमा उहाँले भाग्ने अप्सनै पाउनुहुन्न थियो, त्यस कारणले पारिवारिक त सबै तहस नहस भयो नि त, परिवार सम्हाल्न आउनुभएको हो उहाँ।
अब उहाँलाई हामीले प्रष्टसँग सम्झाएका पनि छौँ। अब सम्झाउँदाखेरि उहाँ कोरिया छोडेर भाग्न सक्ने अवस्था पनि थिएन। अब उहाँलाई जसरी पनि डिपोर्ट गरेर फर्काउँथ्यो, त्योभन्दा आउनु नै ठिक हो।
फर्काउँथ्यो हो, उहाँ परिवार सम्हाल्न आउनुभएको हो होइन।
तपाईँहरूले बोलाएर आयो कि
हामीले बोलाएर
सम्झाइ बुझाइ गरेर
कहाँ इन्कारी छ,
कुरा हो,
अनुसन्धानमा बयानको कुनै अर्थ हुँदैन, प्रमाणजन्य कुराले समेट्ने हो।
होइन, के छ उहाँहरूले बयान इन्कार स्वीकार्नु भएको छ कि छैन भन्ने कुरा नि, रिग्रेट छ कि छैन उहाँहरूमा?
स्वीकार्नु भएको छ।
भएको छ, रिग्रेट के नहोस् त्यो।
जस्तै छोरालाई 2 दिन अगाडि घर पठाइयो भन्ने कुरा, अनि
अब
एक दिन अगाडि
एक दिन अगाडि बुवा आमाको सासू ससुराको यसमा संलग्नता छोराको केसमा चाहिँ के हुन्छ?
त्यो हामी जाँच्दैछौँ।
यो भोलि अनुसन्धानदेखि देखिने कुरा हो।
अहिलेसम्म त्यस्तो संलग्नता देखेको छैन अन्य सदस्यको।
अहिले मुख्यहरूकोमा हामी अहिले कन्सन्ट्रेट भएका छौँ। अब यस पछाडि फेरि खोल्दै आउँदाखेरि थप काहीँ केही देखियो भने हामी अगाडि जान्छौँ।
चुनिला हत्या प्रकरणमा भारतीय नागरिकको चाहिँ भूमिका चाहिँ के हो? कसरी कनेक्सन भयो उसको यो व्यक्ति?
भन्यौँ त, अघि भन्यौँ त,
कनेक्सन भयो त भने त मैले उसको बुहारीको दाइ नाता पर्ने अनि उसलाई अफर गरिसकेपछि ऊ आयो।
बुहारी भाइ बुहारी, बुहारी त उहीँको हो नि त माइत त।
भारतीय नागरिक हो, आसाम तेजपुर।
बस। अनि बुहारी मार्फत ऊ आयो, काम गर्न आएको।
अनुसन्धानलाई कतिजना समातिएको थियो?
अनुसन्धानमा टोटल कति समातिएको थियो होइन, हामीले एकदम छानेर उ गरेका छौँ।
यति नै हो, यति नै हो,
त्यस्तो त्यो समातेका मान्छे छोड्ने अवस्था आएन।
छोडेको छैन
सुन्नमा आएको चाहिँ उहाँको श्रीमान मार्फतै उहाँ स्कुटी सिक्न पनि कोसँग जानुहुन्थ्यो भन्नुहुन्थ्यो, उहाँ पनि हो इन्भल्भमेन्ट?
हो।
उहाँको मृतकको चाहिँ उहाँ ज्वाइँ
ज्वाइँ हो, उहाँ पनि इन्भल्भ हुन्छ।
भनेको नन्दे भाइ
नन्दे ज्वाइँ
त्यो दिन ल्याएर जङ्गलसम्म पुर्याएर मार्नेमा
र अति विश्वासपात्र, परिवारभित्रको विश्वासपात्र उहाँ पनि हो। उहाँसँग श्रीमानले जाँदा हुन्छ भनिसकेपछि त बाइकमा आउनुभयो त मृतक त, त्यसो हो।
त्यो पथरीको पनि समातिएको थियो नि मान्छे एकजना। मैले अब मलाई अनौपचारिक फोन चाहिँ आएको थियो होइन, एकजना त्यहाँ नगरपालिकाकै स्टाफ हो कि जस्तो कुरा थियो।
तिनजना
पथरीबाट 3 जना समातेको छ, कोइलाबारीबाट 2 जना छन्,
पथरीकै मान्छे तिनजना छन्, जम्मा भाइ बुहारी र एकजना सहयोगी।
समातिएको जति कोही पनि छुटेन।
छुटेन।
अब यो चाहिँ सर अन्तिममा के, म अन्तिममा त भन्न मिलेन, अनुसन्धानै पाटो छ होइन, बाँकी नै छ। तर यसो हेर्दाखेरि अब श्रीमानले श्रीमतीलाई पन्साउन खोजेको होइन, अथवा आफूबाट सम्बन्ध विच्छेद गर्न खोजेको नचाहँदाखेरि भनेपछि यो त्यो शङ्काले नै यत्रो हुन्छ नि होइन, यत्रो घर चाहिँ अब तहसनहस बनायो।
लङ्का जलायो
सर
के यसमा अरू परिवारको अरू केही सम्पत्तिको लोभ वा श्रीमानले कमाएको सम्पत्ति श्रीमतीलाई बढी पहिले कुरामा के लागेको
को मिसयुज। अब श्रीमान आइसकेपछि श्रीमानको बयानबाट भाषाबाट चाहिँ यी सम्पत्तितिरका कुराहरूदेखि लिएर सबै कुराहरू खुल्दै जान्छ सर।
हजुर
श्रीमतीको नाममा केही सम्पत्तिहरू देखि?
प्रारम्भिक अनुसन्धानमा देखेको छैन अहिलेसम्म।
छैन
सर म्याथ चाहिँ कति कति भएको छ होइन?
कति मुद्दामा भनिदिनुहोस्।
29 गते म्याथ भएको छ।
कति कति दिन भएको छ हौ?
8 दिन भएको छ।
8 दिन भएको छ।
ए आज श्रीमानको कति दिन भयो?
8 दिन म्याथ भएको छ। आज 3 दिन म्याथ
होइन, 8 दिन त त्यहीसँग मिलान हुने गरी दियो
3 दिन।
पहिले नै
सुरुमा
ए
श्रीमानलाई यतै झिकाइँदैछ है, ए यहीँ ल्याइदियो।
यहीँ ल्याइसक्यो।
अहिले त्यही ग्रुपमा हुनुहुन्थ्यो त।
विज्ञप्ति चाहिँ छ भने पाऊँ न त्यो इन्फर्मेसन।
सरहरूबाटै अब केही अन्तिममा केही कुरो बाँकी
ए दिँदा हुन्छ।
लु खिच्नु,
यो फोटोकपी गरिदिनु
त्यो फोटो खिच्नु पऱ्यो हजुरहरूले।
यहाँ दोहोरिएको छ कि भने त्यो काटिदिँदा पनि हुन्छ, केही फरक पर्दैन त। त्यो दोहोरिएको बुँदालाई काटिदेऊ न।
फोटोकपी गरिदिनुहोस् न।